त घरमा को हुनुहुन्छ? त पानी दिनुस् हजुर, कोही हुनुहुन्छ?
खल्लो छिरे।
मम्मी सन्चै हुन्छ?
भन्दै
चिन्नु भएन?
के आउँछिन् नभने के किन फोन गर्दैन भनेको त?
बाबा, बाबा खै त
आँटिया
म त स्वर्गको
उठ्नुभयो?
फोन के कारण
मम्मीले चिन्नु भएन।
बाउलाई जस्तो देखियो।
Let's see the man, dad.
स्वर्ग त सुन्दा त
बाबा।
ल फाइनली यहाँ दिदीको पनि खाना आएछ, मेरो पनि आयो। हाम्रो दिदीहरूले ल्याएर दिँदै बाँड्दै हुनुहुन्छ, तर पैसो तिर्नु परिरहेछ यसलाई, त्यसै त दिँदो रहेन रहेछ।
सर चाहिँ यहाँ जानुभयो। अब चाहिँ म भित्र इन्ट्री गर्छु। यहाँ मेरो दुईटा ब्याग छ, यो चाहिँ केही फ्रुटहरू छ यहाँ चाहिँ, अनि यहाँबाट चाहिँ इन्ट्रेन्स छ।
ल म चढेर जाने प्लेन चाहिँ यही हो सर। यो बसले हामीलाई लिएर आयो अहिले अघि। हामी यहाँनिर टक्क यहीँबाट जाँदैछौँ। यो चाहिँ शारजा एयरपोर्ट।
त सिसा बोतल केही छ?
केही छैन।
त दिनु तपाईँसँग छ भने।
छैन छैन भा 3 दिन किन?
त बिहारको भए पनि हुन्छ।
ए बिहारको छ क्या, सानो सानो बिहार।
त दिनु न।
अरे यो मने होइन, के सपना विपना हो के दङ्गै हो।
विपनै हो नि।
कहिले आइस?
हिजो आज ढोकहल
कहाँबाट आइस?
काठमाडौँकोबाट।
ए आमा हो, मलाई नदेख्छु सुनाएर मैले त भइहाल्यो भनेको त बिहेको।
हेलो सबैजनालाई स्वागत छ मेरो नयाँ दिन नयाँ भ्लगमा। अनि आज म नेपाल जाँदैछु अनि मलाई चाहिँ शारजा एयरपोर्टमा लिएर जाँदै हुन्छ। मेरो यहाँ सर हुनुहुन्छ, मिस्टर साला हुनुहुन्छ उहाँ चाहिँ। अनि आइपुग्नै लागेको छ शारजा एयरपोर्ट चाहिँ। अनि कसैलाई थाहा छैन, मैले कसैलाई थाहा दिएको छैन। कुवेतमा भएको भाइ र यहीँ दुबईमा भएको बहिनी रूपा बहिनीलाई बाहेक अरू कसैलाई पनि थाहा छैन म नेपाल जाँदैछु भनेर है। अनि रियाक्सन कस्तो हुनेछ हेर्नेछु। बुवा अलिकति बिमार हुनुभएको कारणले गर्दाखेरि चाहिँ बुवालाई भेट्न जाँदैछु, ड्याडलाई। अनि उहाँको रियाक्सन पनि हेरौँ। मम्मीले हिजोसम्म भन्दै हुनुहुन्थ्यो छुट्टी पायो भने चाहिँ आइज है भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ हेर्छु, छुट्टी पायो भने चाहिँ आउँछु, नभए त अब आउन सकिन्न भनेर भन्दै थिएँ क्या मैले मम्मीलाई। यदि फेसबुकमा कसैले पोस्ट गरिदिनु भएन भने चाहिँ चिने जानेको जतिलाई पोस्ट नगरिदिनु होला भनेर मैले भनेको छु। पोस्ट गरिदिनु भएन भने चाहिँ यो चाहिँ सरप्राइज नै हुनेछ है त। अनि शारजा एयरपोर्ट चाहिँ यो साइड छ, यहाँ यो चाहिँ शारजा एयरपोर्ट हो। अनि म चाहिँ आज एयर अरेबियाबाट काठमाडौँसम्मको मेरो यात्रा रहनेछ। अनि यसरी चाहिँ जाँदैछौँ। अरू के के हुनेछ अगाडि देखाउनेछौँ। हामी चाहिँ शारजा एयरपोर्टमा आयौँ। सरले मलाई छोडेर जानुभयो। यहाँ चाहिँ मेरो सामान छ। यो चाहिँ शारजा एयरपोर्ट हो है त। सर चाहिँ यहाँ जानुभयो। अब चाहिँ म भित्र इन्ट्री गर्छु। यहाँ मेरो दुईटा ब्याग छ, यो चाहिँ केही फ्रुटहरू छ यहाँ चाहिँ। अनि यहाँबाट चाहिँ इन्ट्रेन्स छ। यसरी म चाहिँ अब इन्ट्री गर्दैछु है त। यहाँ ब्यागको साथमा यो चाहिँ एयर अरेबियाको ब्यागेज सेक्सनहरू रहेछ, चेक इनवाला। उतापट्टि एकदमै भिड छ योभन्दा उतापट्टि चाहिँ, त्यस कारणले गर्दाखेरि चाहिँ यता चाहिँ अलिकति कम रहेछ भिड चाहिँ। म यहाँनिर आइपुगेको छु। अनि यहीँनिर काम गर्ने हाम्रो सिर्जना बहिनी र क्रिस्टिना बहिनी चाहिँ आज सिर्जनाको चाहिँ डे अफ छ क्या हो, तर क्रिस्टिना चाहिँ माथि छ, माथि म छु भनेर भन्दै थिइन् बहिनीले। एकछिनमा भेट्छु होला उनी आइन् भने।
ल यहाँ माथि चाहिँ ब्यागहरू पुरै चेक गरेर अब हिँडेको। अब यहाँबाट चाहिँ यहाँ तल चाहिँ प्लेनको बस चढ्ने ठाउँमा चाहिँ हामी आइपुगेका छौँ।
हामी भन्दा पनि म यहाँ माथिबाट चाहिँ टक्क हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ तल झर्नु हुँदैछ। यहाँ यो वेटिङ चाहिँ फाइनल वेटिङ हो। यहाँ चाहिँ हाम्रो टिकटमा चाहिँ गेट चाहिँ उयो छ। यहाँ हाम्रो दाजु पनि हुनुहुँदैछ, नेपाली दाजु। हामी सबै यता चाहिँ हामी नेपालीहरू नै नेपालीहरू छौँ।
भित्र छिरेर पहिला चाहिँ म भित्र बसेको छु कि।
अझै अब बहिनी चाहिँ बिजी हुनुहुन्छ अरे, त्यस कारणले गर्दाखेरि चाहिँ कृष्ण बहिनी आउँदैछु दाजु भन्दै थिइन्। कताबाट आउँछिन् भन्ने कुरो चाहिँ मैले पत्ता पाएको छैन, सायद यताबाट आउँछिन् होला भन्ने कुरो हो। यो त्यो चाहिँ अर्को देशको लागि रहेछ, नेपालको लागि चाहिँ यहाँ बाहिर चाहिँ आउँदो रहेछ। पहिला त अब प्लेन चढ्नुभन्दा पहिला त बस चढ्नु पर्ने हुन्छ। यहाँ आइछ यी केटी, यहाँ आइछ कृष्ण बहिनी चाहिँ। टक्क लाएर हामी बसमा चढेर प्लेनमा चढ्नुभन्दा अगाडि बसमा सर र यहाँनिर हाम्रो एकजना दिदी हुनुहुँदो रहेछ। अब चाहिँ हामी यसरी टक्क जाँदैछौँ। यसरी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँनिर चेक इन गर्दै हुनुहुन्छ। अनि यताबाट बसहरू गइराखेको छ। अब यो चाहिँ यस पछाडि चाहिँ हामी सिधै प्लेनमा चढ्छौँ। अब हामी चाहिँ यसरी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ हामी यता छौँ। अनि यसरी चाहिँ हिँडिराखेका छौँ। है त, खोइ कुन चाहिँ हो प्लेन थाहा भएन, हाउजहाज। अब हाउजहाज हामी एकछिनमा चढ्छौँ होला। ल, म चढेर जाने प्लेन चाहिँ यही हो सर। र यो बसले हामीलाई लिएर आयो अहिले। अघि हामी यहाँनिर टक्क यहीँबाट जाँदैछौँ। यो चाहिँ शारजा एयरपोर्ट, यसरी चाहिँ हामी देख्न सक्छौँ। यता पनि एयर अरेबिया हो। यहाँ ड्राइभर साथीहरू यहाँ बस्नुहुँदो रहेछ, पाइलट दाजुहरू। अनि यहाँनिर यत्रो यत्रो ठुल्ठुलो हो पङ्खा यत्रो घुम्दो रहेछ त यहाँ त। हाम्रो गोरे दाजुहरू आउँदै हुनुहुँदो रहेछ। है त, यस्तो खालको चाहिँ हामी आज पुग्छौँ होला नेपाल। कल्पले यो फ्युल हालेको रहेछ, फ्युल।
الكرام، أهلا بكم على متن العربية للطيران.
यहाँ चाहिँ भित्र यस्तो नजारा छ।
قبل أن تتفضلوا بالجلوس في مقاعدكم، نرجو منكم التأكد وضع أمتعتكم المحمولة في الخزانات العلوية ووضع حقيبة اليد تحت المقاعد التي أمامكم.
एकजना दिदीलाई यहाँ भेट भयो। नाम के हो दिदी तपाईँको? एम कुमारी। ए ल, यति ठुलो चाहिँ हुन्छ एयर अरेबियाको चाहिँ टक्क लाएर
كما نرجو إفساح المجال لبقية المسافرين لصعود الطائرة وعدم الوقوف في طوارئ المقصورة. في حال الطوارئ يرجى ترك أمتعتكم وحقائبكم والتوجه إلى أقرب مخرج طوارئ إليكم.
यसरी हामी जाँदैछौँ। यहाँबाट चाहिँ बाहिर चाहिँ झ्याल, यो अरूको सिट हो यो, खासमा म बसिरहेको छु। अघिको बस यहाँ छ,
شكرا لتعاونكم. Ladies and gentlemen, as you board, please store your cabin baggage in the overhead storage and place your handbag under the seat in front of you.
तर अब कसको हो यहाँनिर अहिले दिन्छ कि दिँदैन थाहा छैन। बसमा चाहिँ यहाँ बसिराखेको छु अहिले चाहिँ।
Kindly ensure the Arabian
उड्यो उड्यो जमिन छोडियो, छिरिङ्ग बनाउँदो रहेछ है यो छिन चाहिँ। ल, फाइनली यहाँ दिदीको पनि खाना आएछ, मेरो पनि आयो। हाम्रो दिदीहरूले ल्याएर दिँदै बाँड्दै हुनुहुन्छ, तर पैसो तिर्नु परिरहेछ यसलाई, त्यसै त दिँदो रहेन रहेछ। ल, भर्खरै काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हामी आइपुगेका छौँ। यो चाहिँ नेपाल हो। अनि हाम्रो साथीहरू हुनुहुँदो रहेछ। एयर बस रहेछ यहाँ चाहिँ। बसले हामीलाई कुरिरहेको रहेछ। अब त हामी चढ्छौँ होला। यो हामी आएको प्लेन यो हो। भर्खरै आएको रहेछौँ हामी। यो चाहिँ म चाहिँ एयरपोर्टको बाहिरपट्टि आएँ। हाम्रो मामा, अस्मिताको मामा अनि मामाको छोरी दिदी चाहिँ हुनुहुन्छ यहाँ, मेलिना। यो चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल।
क्लियर गर्न पऱ्यो कि त्यो
हजुर,
ट्याक्सी बुक गर्नु पऱ्यो।
ए हुन्छ हुन्छ। टक यस्तो नजारा चाहिँ बाहिरपट्टि हामी देख्न सक्दो रहेछौँ। मामाले यहाँनिर ट्याक्सी बुक गर्दै हुनुहुन्छ पठाउमा चाहिँ। त्यस पछाडि हामी, मेरो दुईवटा ब्याग छ यहाँनिर चाहिँ बाहिर। मेलिना, अस्मिताको मामा चाहिँ यहाँनिर मलाई छोडेर जानुभयो भर्खरै। झोला मेरो यहाँ यति छ। त्यो चाहिँ लगनखेलको बस पार्क ऊ यहाँ पछाडिपट्टि रहेछ, तर अलि अगाडि आउँदा चाहिँ यो साझा यातायात आउँदो रहेछ। यो चाहिँ काठमाडौँको गोङ्गोमा रहेको नयाँ बस पार्कभित्रै जाने रहेछ यो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ म यो गाडीमा चढेको छु। काठमाडौँको नयाँ बस पार्क हो, गोङ्गोबु बस पार्क पनि भन्छ। यहाँनिर मल बनाएका छन् साथीहरूले। र पाल्पा रामपुर जाने बस चाहिँ यो अथवा यसमा आउँछ अरे।
6 बजे आउँछ अरे, अहिले 5 बज्यो, 1 घन्टा अझै छ। यहाँ दाजुहरू पनि नेपालबाट रामपुर नै जानुहुँदो रहेछ। सो टिकट काउन्टर चाहिँ यहाँनिर छ। आजभोलि अलिकति व्यवस्थित गरेको छ, बिचौलियाहरूभित्र छिर्न नपाउने गरेको छ। यहाँनिर पछाडि चाहिँ वासरुम यहाँनिर। अनि टक्क लाएर अब गाडी कुरिराखेको छु।
रामपुरमा आइपुगेको छु। यो चाहिँ मेरो ठाउँको अलिकति बजार एरिया हो। उतापट्टि बजार छ, तर म बजारतिर आज गइनँ। यहीँबाटै भ्यानहरू पाइने भएको कारण यहीँबाट चढेर जाने भन्ने मेरो योजना भयो। यतापट्टि चाहिँ मेन बजार चाहिँ यता पछाडि छ, बस पार्क यता पछाडि, बस पार्क पनि पुगिनँ म। ल यहाँबाट चाहिँ मेरो घरतिर जाने हो बाटो।
ल दुर्गे हिँड्ने बेला मलाई यसो मिस कल गर, त्यही हिसाबले म काम चढेँ।
यहाँ साथीले यहाँसम्म मलाई लिएर आउनुभयो। लाउनु लाउनु गर्नु त। ल धन्यवाद है त,
त्यही हिसाबले फोन गर्नु।
साथीले यहाँ मलाई लिएर आउनुभयो। यो चाहिँ पारी चाहिँ चापाकोट हो, यतातिर चाहिँ यो पारी सिधा चाहिँ मेरो झोला चाहिँ यहाँ छ। एकजना भाइलाई कल गरेको थिएँ, भाइले फोन उठाएन, नत्र त्यो भाइलाई ऊ यहाँ तलसम्म गाडी ल्याएर यहाँबाट बोकेर ल्याउनु पर्यो दाजुभाइले भन्ने सोचेको थिएँ। ल अब चाहिँ झोला बोकेर उकालो लाग्छु म। मेरो घर यहाँबाट देखिरहेको छ। हो यो घर चाहिँ मेरो घर हो। म घर ठ्याक्कै वारिपट्टि छु। घरमा चाहिँ यति जुम गरेर हेर्दा पनि कोही देखेको छैन मैले। सायद यो रुखहरूले छेकिरहेको छ। बुवाले लगाएको चिलाउनेको घाँसले हो यो अर्को चाहिँ यसले छेकेछ सबै, देखेको छैन, कुखुरा पनि देखेको छैन मैले। यता चाहिँ यो चाहिँ भ्युसिनहरूको भन्छौँ। ऊ यहाँ अमेलीको रुख रहेछ उतापट्टि। यति चोरिएन सानो सानो हुँदाखेरि यहाँ नचोरेको केही बाँकी छैन होला सायद। यो पारीको चाहिँ चापाकोट ढुँडीले देखिरहेन रहेछ। यता मासतिर पनि अमेल छ, लास्टै चोरेको हामीले। यो चाहिँ खासमा मेरो गाउँ हो। ऊ यहाँ तल दुई घर छ, अलिअलि देखेर छ त्यहाँ मेरो। त्यस पछाडि मेन हाम्रो यता थियो पहिला, सरेको यहाँ तल। अनि एउटा अघि माथिल्लो घर एउटा छ, ओ माथि चाहिँ टक्क घरमा हेर्दैछु जुम गरेर कोही हुनुहुन्छ कि। झोला बोक्दा सेसै भइयो। अब झोलालाई चाहिँ मैले ऊ यतातिर हो यो रुखतिर लुकाएर घर सरसर्ती गएर। ल गाइजहरू म रेडी भएको है। घर चाहिँ यहाँ छ, सामान यहाँ, सामान नलिकन झोला केही नलिकन जान्छु। Let's see the reaction.
हुनेछ है त। कोही हुनुहुन्न त? घरमा को हुनुहुन्छ त? पानी दिनुहोस् हजुर, कोही हुनुहुन्छ?
खल्लो छिरे।
नदेखाउनु न।
मम्मी सन्चै हुन्छ?
भन्दै
चिन्नु भएन?
के आउँछ नभने के किन फोन गर्दैन भनेको त?
बाबा, बाबा खै त
आँटिया
म त स्वर्गको
उठ्नुभयो?
फोन के कारण बेटा कि
मम्मीले चिन्नु भएन।
बाउलाई जस्तो देखियो।
Let's see the man, dad.
म त स्वर्ग त सुन्दा त बुढा भयो।
आउँछ भने फोनै गरेन भनेको त।
बाबा ल, कस्तो हजुरलाई अहिले? ल भर उठ्नु भएको?
कहाँ बस बसेर आएको?
काठमाडौँ।
आउँछ पनि नभनेको त।
आउँछु पनि नभनिकन कहाँ बास बस्यो भन्ने हुन्छ मम्मीले। यो चाहिँ मेरो घर हो।
त मात्रै आएको हो?
म मात्रै। त्यसले सक्दैन साइला, त पनि जा।
कहाँ राखेको छ झोला?
त्यो डुम्री डुम्री यतापट्टि,
कहाँको डुङ्ग्री
उता के उता।
यता आएको?
यहाँनिर घर मन्दिर दुईवटा घर छ। तल झर्नुभयो सक्नुहुन्छ नि?
ए पानी लगाइदिन अरे। ए कान्छी कता गयो?
कान्छिन गएछ झोला लिनु। He's my dad, so I just came to meet with him. यहाँनिर हाम्रो हली दाइ पनि हुनुहुँदो रहेछ, साइलो होला।
यो त आउँछ पनि भनेको थियो नि त, फोनै गरे छैन, फोनै गरे छैन भन्दा भन्दै
मैले कसैलाई भनेको थिएँ भाइ र रूपालाई बाहेक। यो चाहिँ मेरो भान्सा कोठा, यो चाहिँ गोठ हो।
पानी खाएको
टक्क यस्तो छ भ्यू चाहिँ। बिहानको 7:05 भइरहेको रहेछ। यो चाहिँ
महिनाको
एक महिनाको
एक महिनाको
इमर्जेन्सी आएको हो नि छुट्टी।
कता आएको र त्यता?
रामपुरबाट भ्यान चढेर आयो कि बेसी नै घर मुनिसम्म।
ए
सुजनलाई फोन गरेको खै त त्यसले उठाएन फोन, लागेन फोन।
सुजनलाई
ए
आज बम्बई जाऊँ, भान्जु जाऊँ लाको आउनु न।
मोटार धुमचक्र रहेछ त्यो त।
नगर्नु भिडियो छ्या, यहाँ यस्तो हालत छ। टिपिङ टोपी नआउनु।
लु ल्याए ल्याए दुईजना ल्याए, यता राख यहाँ। यो दुईजना, यो माइली बहिनी, यो कान्छी बहिनी लिएर आइपुगे सामान यिनीहरूले। मेरो अहिले घरमा रहेको परिवार चाहिँ यति नै हो। म थपिएँ अब आजदेखि चाहिँ सबै। फाइनली
यही हो आइफोन। आइफोन
मम्मीलाई देखा त के फोन अरे मम्मी?
आइफोन भनेको होइन।
फाइनली 3 दिन पछाडि घरमा आइपुगेँ, बुवा मम्मीसँग भेटेँ।
खुसी लाग्यो। तर झोला चाहिँ बोक्नु साह्रै स्यास्या बनायो। 3 वर्ष, ठ्याक्कै 3 वर्ष भयो नि त म गएको त।
ए बोला आउँथ्यो के अरे नि यिनीहरू?
उनीहरू बोलाएको भए सरप्राइज कसरी हुन्थ्यो, बोलाएको भए कसरी झुक्किनुहुन्थ्यो?
के आउँछु नि भनेको थिएन त भनेको, सोध्दैछु सोध्दैछु सोध्छु के अरे भनेको थिएँ।
कुरा गरेँ, त्यस पछाडि उनीहरूले हुन्छ जा भनेर भन्यो। अनि 1 महिना बाद
भयो।
यो चाहिँ मेरो दिदीको घर हो। अनि आर भनेको चाहिँ भेनाको नाम रेशम हो, आर लेखेको होला। यहाँ पनि म सरप्राइज दिन गइराखेको छु। Let's see their reaction है त। त सुन्नु होला हजुर, त सिसा बोतल केही छ
केही छैन।
त दिनु तपाईँसँग छ भने,
छैन छैन भा किनिदिन्थिन।
त बिहारको भए पनि हुन्छ,
ए बियरको छ क्या, सानो सानो बियर।
त दिनु न।
अरे यो मने होइन, के सपना विपना हो के दङ्गै हो।
विपनै हो नि।
कहिले आइस,
हिजो आज ढोकोहल
कहाँबाट आइस?
काठमाडौँकोबाट।
ए आमा हो, मलाई नलेख सुनाएर मैले त भइहाल्ने भनेको त बियर।
हेर्नुहोस् है, यिनीहरू प्र्याङ्क भयो खासमा चाहिँ। लु
के दङ्गै हो, ऊ भित्र खाँदैछ ऊ।
खै भान्जो उन्टुन अब टोकाइ खाइस् केटा अब। यी लु है लु आइयो मामा भन्। ओहो ताउ ताउरे गए। यो चाहिँ दिदीको घर हो। फाइनल्ली आइपुगेँ। बोतल दे भनेको छैन अरे साँच्ची।
अझ पछि त छ अरे। म त सेम भइहाल्यो भने कहिल्यै माग्थेन भइहाल्छ त त्यसरी भनेर।
बियरको त सानो सानो छ। भैया त भैया, आफ्नो भैया।
लाइज बस।